Which cannot cast its skin, it has to die. As well, the mind which is prevented changing opinions, they cease to mind. त ब्रह्माजीले नै भनिसक्नु भएको छ, अलिक बढी क्लासिकल छ, तर नेपाल आइपुग्दैन टङ्कजीको व्याख्या। र अर्को मैले एकदमै टटकारो मलाई लाग्ने, मतलब मार्क्सवादीहरूमा सधैँभरि पाइने कुरा पोलिटिकल पक्ष कमजोर छ। सिद्धान्तको कुरामा, दर्शनको कुरामा, अर्थशास्त्रको अरू अरू कुरामा मार्क्सवाद निकै सबल देखिन्छ। जब पोलिटिक्सको कुरा आउँछ त्यहाँ मार्क्सवाद कमजोर छ। जस्तो मार्क्सले साम्यवादको दुईटा अवस्था भन्नुभयो, अविकसित र विकसित अवस्था। त्यसपछि स्वतन्त्र मान्छेहरूको इतिहास सुरु हुन्छ भन्नुहुन्छ मार्क्स। त्यति बेलासम्म त मान्छेहरू चाहिँ आफ्नो जनावरीय आवश्यकता पुरा गर्न लडिरहेछ, अरू पशुलाई चाहिने चिज नै मान्छेले पनि खोजिरहेछ। वास्तविक स्वतन्त्रता के हो त, इमान्सिपेसन के हो त भन्दा त्यो चाहिँ त्यसपछि सुरु हुन्छ भनेर मार्क्स भन्नुहुन्छ। अब यसो गर्दा अब मार्क्स अलिकति जस्तो मतलब टङ्कजीकै कुरामा आउँदाखेरि यो समाजवाद जो भन्ने एउटा टर्मिनोलोजी ल्याइयो, त्यसमा लेनिनमाथि अलिक बोल्नु पर्थ्यो तपाईँले। मार्क्सवादलाई पश्चिमी युरोपबाट संसारभरि छर्ने, चाहे त्यो गलत होस् या सही होस्। अब यस्तो अविकसित देशमा पनि कम्युनिस्ट पार्टी जन्मिने, यहाँ मजदुरै छैन भन्ने तर्क गर्न थाल्यो भने लेनिनले गल्ती गरेको ठहरिन्छ। होइन भने मार्क्सवादमा ठुलो संशोधन लेनिनले गरेका हुन्। त त्यो कुरामा अलिकति यो कमजोर देखिन्छ। अब अर्को कुरो नेपालमा बस्दै बस्दैन यो। अनि अर्को मेरो टटकारो देखिने के देखिन्छ भने दङ सियाओपिङको अलिकति चर्चा गर्नुहुन्छ तपाईँ आफ्नो कुरामा। जस्तो किन्सले 100 वर्ष पछाडिका हाम्रा सन्तानहरू यस्तो हुनेछन् भनेर जुन प्रकारको भविष्यवाणी गरेका थिए, त आज के भयो त पुँजीपतिहरू कोही पनि बोल्दैनन् त्यसबारेमा। मार्क्सले भनेको थियो समाजवाद आउँछ भनेको थियो, यो भनेको थियो, खै आयो समाजवाद, खै विजय भयो भनेर त खोजी हुन्छ, तर किन्सले भनेको कुरा कोही खोजी गर्दैन। त्यस्तै दङले भनेको चिन कहाँ पुग्यो त? एज ए मार्क्सिस्ट त्यहाँ त जानुपर्थ्यो, तपाईँ अलिकति व्याख्या गर्नु पर्थ्यो। चिनले पहिला केही मान्छेलाई धनी बनाउने, त्यसपछि अरूलाई पनि बनाउँदै जाने भन्ने जो छ दङ सियाओपिङको तर्क, त त्यसपछि उहाँ बोल्नुहुन्न, यो किन नबोल्या हो अलिकति। अब नेपालकै सन्दर्भमा आउँदा अथवा यो एउटा जेनरल कुरा पनि हो कि सर्वहारा वर्गको नेतृत्वमा अधिनायकत्व, सर्वहारा वर्गको अधिनायकत्व। पहिला डेमोक्रेटिक रेभोल्युसन र सोसियलिस्ट रेभोल्युसनलाई फरक गर्ने क्लासिकल मार्क्सिजम के हो त भन्दा पहिलो चरणमा सर्वहारा वर्गको नेतृत्व हुन्छ, सर्वहारा वर्गको अधिनायकत्व हुन्छ। दोस्रो चरणमा समाजवादी चरणमा गइसकेपछि सर्वहारा वर्गको अधिनायकत्व हुन्छ। एज ए पोलिटिकल सिस्टम यो दुईटालाई डिफर गर्ने कुरा त त्यही हो। अब आर्थिक कुरा त थुप्रै तपाईँहरूले पनि गर्नुभएको छ, अरूले पनि थप्दै जानुभएको छ, तर राजनीतिक रूपमा त्यो दुईटा कुरा हो छुट्याउने। त जब अब हामी अधिनायकत्व भन्ने भन्दैनौँ भने, नेपालमा अहिले कोही पनि अधिनायकत्व भन्ने कुरा गर्दैन त भने त्यसको विकल्प के त? समाजवादी राजनीति के त? ल एकछिनको लागि अब यसमा बहस गर्नु पर्थ्यो कि अब बहस गर्नुपर्छ। अब यसमा हामीले जस्तो पुँजीपति वर्गले, मलाई पनि लाग्ने कुरा के छ भने पुँजीपति वर्गले अलिअलि स्वतन्त्रता दिएरै, चुनाव गराएरै र आफ्नो भित्र आफ्ना गुटहरूको बिचमा लडाइँ गरेरै, प्रतिस्पर्धा गरेरै आफ्नो आधिपत्यलाई कायम राखिराखेका छ, आफ्नो हेजमोनीलाई कायम राखिराखेका छ पुँजीपति वर्गले, चाहे अमेरिकामा भन्नुहोस्, चाहे बेलायत भन्नुहोस्, चाहे संसारभरि जहाँसुकै। त भने यो श्रमजीवी वर्गले पनि एउटा यस्तो पोलिटिकल सिस्टम किन डेभलप गर्न सक्दैन, यस्तो पोलिटिकल मेकानिजम किन बनाउन सक्दैन जहाँ डिफरेन्सेसहरू त हुन्छ तर एउटा प्लुरल पोलिटिकल मेकानिजम जहाँ चाहिँ विभिन्न गुटहरू, अब लेनिन आफै पनि भन्छन् कि पछिल्लो कालमा पनि सांस्कृतिक त्यो युनिकनेस चाहिँ देखिन्छ है भन्छन्। साम्यवादमा पनि गएर त्यो कल्चरल जुन युनिकनेस हुन्छ त्यो चाहिँ देखा पर्छ भनिसकेपछि त अब त्यस्तो पार्टी सम्भव छ कि छैन त? पहिला त पार्टीको कुरा गरौँ न। सत्ता भनेको त त्यही पार्टीको अगुवाईमा प्राप्त हुने चिज हो। अब अमूर्त कुरा नगरौँ, आज जुन हाम्रो पार्टीहरू छन् यहाँ, यी पार्टीहरूमा मतभेदहरू जो समाजको मतभेदहरू त्यहाँ मेनिफेस्ट हुन्छ त्यसले खेल्ने ठाउँ पाएको छ कि छैन? आखिर एजेन्ट त त्यही हो, पोलिटिकल पार्टी हो, त्यही एजेन्सी भने त्यहाँ त्यस्तो छ कि छैन त? जस्तो अब हामी नेपाली कङ्ग्रेसको बारेमा हाँसो गर्छौँ, नेपाली कङ्ग्रेसमा जे गरे पनि पाइन्छ भनेर माफी हुन्छ। 7 वर्ष कहीँ चढेर मान्छे फर्क्यो भने पनि घर वापसी भन्छ काङ्ग्रेसले। अब कम्युनिस्ट पार्टीहरूको संरचना कस्तो छ त? कम्युनिस्ट पार्टीभित्र जुन चाहिँ हामीले यो डेमोक्रेटिक सेन्ट्रलिजम भन्छौँ, मैले त अहिलेसम्म देखाएको छैन। यो 50-60 वर्ष पहिलेको अध्ययन गर्दा कहीँ पनि डेमोक्रेटिक सेन्ट्रलिजम भनेको लागू भएको देखाएको छैन। कि सेन्ट्रलिजम छ कि त अराजकता छ, र त्यो प्रकारको स्थिति छ। र मुख्य कुरा म यसमा एड के गर्न चाहन्छु भने समाजवाद भनेको मैले बुझेको क्लास स्ट्रगल हो। मार्क्सले पनि जुन डिराइभ गरे, फिलोसफी एकतिरबाट लिए या इकोनोमी एकतिरबाट बुझे उनले भने उनको राजनीति पढ्ने ठाउँ पाठशाला भनेको फ्रान्स थियो। फ्रान्समा भइरहेको जो क्लास स्ट्रगल थियो त्यही नै त्यो राजनीतिक स्कुल हो जहाँबाट मार्क्सले आफ्नो राजनीति लिएका थिए। त समाजवादमा त के हुनु पर्यो त? समाजवाद हो कि होइन यो सिस्टम भन्दाखेरि जुन ज्यामी वर्ग छ, जो कमाइ गरी खाने वर्ग छ, त्यो आफूलाई कति स्वतन्त्र महसुस गर्छ र जो आजदेखि पहिलेदेखि चुस्दै आइरहेको थियो, शोषण गर्दै आइरहेको थियो, त्यसले कति अप्ठ्यारो महसुस गरेको छ अहिले। मतलब सोसियलिजम हो कि होइन यो सिस्टम? अब सोसियलिजम त होइन, सबैजना सहमत छौँ। सोसियलिजमतिर छ या पुँजीवाद छ भने अब क्लास स्ट्रगललाई तीव्र पार्ने त होला कि सोसियलिजम भनेको अब क्लास स्ट्रगल होइन भन्नु पर्यो। यदि सोसियलिजम हो भने, क्लास स्ट्रगल हो भने त हाम्रो मित्रहरू को हुन्, हाम्रा वैरीहरू को हुन्? अथवा जुन संविधानले पनि लेखेको छ भन्छन्, अलिकति लेखेको रहेछ, अल्मलिएर लेखिदियो। अब त्यही गल्तीको सजाय चाहिँ नेपालले पाउनुपर्छ भन्ने त छैन। तर हामीले सोसियलिजमतिर जाने हो भनेदेखि त यो त भन्नु पर्यो नि, हामी कसलाई लिएर कस्तो राजनीतिक प्रणाली लागू गर्छौँ र कसलाई हाम्रो पालोमा अप्ठ्यारो हुन्छ। त अहिले हेर्दाखेरि पनि कसलाई सजिलो कसलाई अप्ठ्यारो भएको देख्छौँ त हामी। यहाँ दिनरात पत्र पत्रिकामा आइराखेको छ। अब अर्को कुरो के छ त भन्दा हामी कम्युनिस्टहरूले स्वीकार गर्नुपर्ने कुरा के छ भने संसारमा जहाँ पनि कम्युनिस्ट पार्टी प्रभावशाली छ त्यहाँ विचारधारा अवरुद्ध भएको छ। यो जेनरल हामीले स्वीकार गर्नुपर्ने, एक्सेप्ट गर्नुपर्ने कुरा हो। जहाँ पनि कम्युनिस्ट पार्टी प्रभावशाली छ त्यहाँ विचारधाराको बन्ध्याकरण हुन्छ, त्यहाँ कोही थ्योरिटिकल काम गर्दैन। अहिले पनि यहाँ पार्टीसँग साह्रै धेरै जसो अलि पार्टीमा धेरै काम नपाएकाहरू हामी जम्मा भएर छौँ। यहाँ काम पाएको भए हामीलाई यो भन्ने फुर्सद हुँदैन थियो। अहिले कम्युनिस्ट पार्टीले यसरी इन्गेज गरिदिन्छ र हरेक बुद्धिजीवीलाई एउटा स्थितिमा पुर्याइदिन्छ कि तिमी यो ठिक भन या बेठिक भन भनेर, अमेरिकाकै जस्तो। त्यसले गर्दा त्यहाँ थ्योरिटिकल डेभलपमेन्ट हुँदैन। र जहाँ कम्युनिस्ट पार्टी प्रभावशाली छैन त्यो ठाउँमा अलिअलि थ्योरिटिकल काम भएको छ। अब दुर्भाग्य के भयो त भन्दा अघि बोलिभियाको कुरा गर्दै हुनुहुन्थ्यो, बोलिभियामा एकचोटि त्यस्तै भएको थियो। माइनर्सहरू बाहिर सहरमा पुरा सङ्घर्ष गरिरहेको थिए, हतियार लिएर गुरिल्ला जङ्गलमा लुकेर बसिरहेको थिए। अब त्यसलाई हतियार पुर्याइदिने पनि छैन, त्यो हतियार भएको ठाउँमा मान्छे पुर्याउने पनि छैन। त त्यस्तै अब जहाँ थ्योरिटिसियनहरू जन्मेका छन् कि अहिले पनि मार्क्सिजममाथि बहस गर्ने, छलफल गर्ने काम केही मान्छेहरूले गरिरहेका छन्, ती मान्छेले त्यो प्रयोग गर्ने ठाउँ भेटाएको छैन। त्यो उनले बुझेको कुरा सही हो कि होइन, लागू गर्ने ठाउँ छैन। अब जहाँ कम्युनिस्टहरू बडा प्रभावी छौँ भन्छौँ हामी, यो ठाउँमा थ्योरिटिकल कुरो केही पनि भइरहेको छैन, सैद्धान्तिक वैचारिक कुरा केही पनि छैन। हामी त बिस्तारै घस्किँदै कहाँ पुग्यौँ त भन्दा रियल पोलिटी जे आउँदै जान्छ त्यो गर्दै जाने। अनि हुँदै गएर के भयो त भन्दा सुविधाको राजनीति। टङ्कजी त्यसरी बस्नु भएन कि यहाँ नेपालभित्र नि एकदम सुविधाको राजनीति। आज जे पर्छ सुविधा हुन्छ त्यही बोलिदिने, भोलि जे पर्छ त्यही सुविधा बोलिदिने। त्यसैले अहिले पनि मेरो विचारमा हामी फेरि त्यो बहसमा जानै पर्छ कि समाजवादलाई फेरि रिप्रोड्युस गर्नु पर्यो, फेरि एकचोटि रिभिजिट गर्नु पर्यो र समाजवादलाई यहाँ ल्याउनु पर्यो कि समाजवादको बहस ल्याउनु पर्यो। अब हिजो जस्तो अधिनायकत्व भन्दैनौँ भने टङ्कजीले नै मार्क्सलाई कोट गरेर एक ठाउँबाट राम्रो भन्नुभएको छ कि सर्वहारा वर्गले आफूलाई एउटा प्रजातान्त्रिक शक्तिको रूपमा, एउटा डेमोक्रेटिक फोर्सको रूपमा उभ्याउन सक्छ कि सक्दैन। अझ मार्क्सकै भनाइमा त उसले आफूलाई एउटा राष्ट्रको रूपमा उभ्याउन सक्छ कि सक्दैन सर्वहारा वर्ग। जस्तो नेपालमै अहिले यत्रो कुराकानी भइरहेछ, त अहिले समाजवादको एउटा विमर्श के हुन सक्छ भने अब नेपालमा हिजो हामीले सुरु गरेका थियौँ एउटा, अब थायु राष्ट्रिय मुक्ति मोर्चा, किराँत राष्ट्रिय मुक्ति मोर्चा, लिम्बू राष्ट्रिय मुक्ति मोर्चा, त भने अब यस्तै राष्ट्रिय मुक्ति मोर्चाहरू खुल्दै गएर ती सबै राष्ट्रमा विकास भएर नेपाल राष्ट्रिय राज्य बन्ने हो कि? मेरो कुरालाई यसमा ध्यान दिनुहोस् है। अब मगर एउटा राष्ट्र बन्ने, गुरुङ एउटा राष्ट्र बन्ने, अर्को एउटा राष्ट्र बन्ने र राष्ट्रिय राज्य बन्ने हो, या अब जसरी दार्जिलिङमा कुनै मार्क्सिजम बिनै गोर्खा जाति भनेर आइरहेछ, ल हेर्नुहोस् है ट्रेजेडी। यहाँ हामी एक प्रकारको राष्ट्रिय मुक्ति मोर्चाहरू निर्माण गरिरहेका छौँ। त्यहाँ मगर, गुरुङ, तामाङ, राई सबभन्दा ठुलो जनसङ्ख्या त्यहाँ राईको छ, त्यसपछि छेत्री छ भारत बाहिर। तर त्यो जनसङ्ख्या चाहिँ आफूलाई गोर्खा जाति भनिराखेको छ र त्यहाँको शासक वर्गले त्यसलाई टुक्राउन कोसिस गर्दैछ। लिम्बूलाई बेग्लै कमिटी बनाइदिएर, गुरुङलाई बेग्लै कमिटी बनाइदिएर विभाजन गर्न खोज्दैछ। तर नेपालमा मार्क्सिस्टहरूले अब यो कुरा गर्नु पर्यो, हामी एउटै नेपाल भन्ने देश राष्ट्र बनाउँछौँ। यदि एउटा नेपाल भन्ने राष्ट्र बनाउने हो भने यी जातिहरूले पाउने क्षतिपूर्ति के हो जो आजसम्म अन्यायमा परे? जस्तो महिलाहरूमाथि, दलितहरूमाथि हामीले एक्नोलेज गर्नुपर्ने कुरा के हो मार्क्सिस्टहरूले, अथवा नेपालको संविधानले के भन्नुपर्ने हो? त यो विषयमा अब लाज नमानी बहस गर्न सुरु गर्नुपर्छ। अब यो एउटा मलाई लाग्छ, यदि अब यो वर्गले राष्ट्रको रूपमा आफूलाई उभ्याउने हो भने यो मार्क्सिस्टहरूले नै यो बहस सुरु गर्नुपर्छ। दोस्रो कुरो, कमसेकम अब सोसियलिजमतिर जाने, हामी सोसियलिजमतिर जाने हो भने हाम्रो पोलिटिकल सिस्टम के हो त? हाम्रो पोलिटिकल सिस्टम के हो, हाम्रो इकोनोमी के हो, के कति कुरा चाहिँ हामी अब गर्दै जान सक्छौँ त? अब के यो जस्तो सिलिङ थियो, एउटा सम्पत्तिको सिलिङ, जमिन हिजो जमिनमाथि थियो भने आज सम्पत्तिको सिलिङमाथि कुरा गर्ने कि नगर्ने? र हाम्रो सांस्कृतिक प्रभुत्व, मार्क्सिस्टहरूले सांस्कृतिक रूपमा प्रभुत्वशाली वर्ग बन्नको निम्ति हामीले के के गर्नुपर्छ? अब हाम्रो सांस्कृतिक फाँटमा त्यो बहस सुरु गर्ने कि नगर्ने त? त्यसैले म आयोजक साथीहरूलाई पनि भन्छु, पहिला त नार्सले बोलाएको छ भनेपछि आज भात त्यतै खाने भन्ने सोचेको थिएँ मैले। पछि यसका आयोजकहरूको नाम सुनिसकेपछि भात खाएर आएँ। तर यो नाम जे भए पनि होइन, त यसले कमसेकम एउटा नेपाल केन्द्रित बहस गरोस् कुनै बेला। अब हामी मध्ये वक्ता श्रोता जे भनेर पनि हामी आउन तयार छौँ, तर के भने अब नेपालमा साँच्चै नेपाललाई सोसियलिजमतिर लैजाने हो भने यहाँ बहस हुनु पर्यो। त मैले फेरि पनि भने यो मानेर हामी जानुपर्छ कि मार्क्समा थुप्रै ल्याप्सेसहरू छन्, थुप्रै मौनताहरू छन्, थुप्रै थुप्रै ग्याप छ। मार्क्सवाद कुनै पूर्ण चिज होइन। अरू चिजमा केही थपिएपछि त्यो अशुद्ध हुन्छ, मार्क्सवादमा थपिएन भने खतम हुन्छ। त अहिले हामीलाई लाग्छ हामी अड्किएको कहाँनिर पनि हामी केही थप्न सकिरहेका छैनौँ, मार्क्सिजममा संशोधन गर्न सकिरहेका छैनौँ। किनभने संशोधनवादको विरुद्ध एकले अर्कोलाई जो संशोधनवादी भनेर गाली गरे त्यसले यति आतङ्कित छौँ हामी केही छुन पनि डराउँछौँ। त अहिले ठिकै भन्नुभएको थियो,
हुन्छ सर, समय भयो।
हजुर डब्बाले ठिकै भन्नुभएको थियो, जुन मार्क्सले चाहिँ होइन अपिमको कुरा गर्नुभयो, Marxism itself has been opium भने जस्तो नि। अब मार्क्सिजम खाने लट्ठी नै सुत्ने टटकारो जो छ समाजमा त्यो माथि कुनै छलफल बहस नहुने। त्यसो हुनाले नेपाल केन्द्रित एउटा बहस सुरु गरौँ। अब यी माथि बहस गर्न नसकिने विषय होइन। मेरो विचारमा जुन सर्वहाराको अधिनायकत्व भनिएको छ, अधिनायकत्व त्यति बेला अधिनायकत्व भनेर के बुझिन्थ्यो? मैले त केही ठाउँमा के पनि पढेको छु भने 1.5-2 वर्षको लागि जो चुनिन्थ्यो त्यसलाई पनि अधिनायक भन्थे, हिज अ डिक्टेटर भनेर भनिन्थ्यो। ल त्यसो हुनाले हामी त्यस्तो सान्दर्भिक कुरामा बहस गरौँला। टङ्कजीले एकदमै मेहनत गर्नुभएको रहेछ, लामो लेख्नु भएको छ र यो क्लासिकल मार्क्सिजमको कुराहरू पढ्नको निम्ति त एउटा पाठ्य पुस्तक जस्तै छ। खालि यसले चुकेको कुराहरू त हामी सबैले भनिराखेका छौँ। धन्यवाद।